फर्सी नेटवर्क हेर्नकै लागि।
मामु चाची चो चाइ चु सबै आउँछ। अब के गर्नु?
डान्स मेरो रगतमै थियो, तर त्यति बेला सफलता सजिलो थिएन।
पहिलो गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेख्ने र दोस्रो चाहिँ अमेरिकन गट ट्यालेन्ट हो। तर त्योभन्दा अगाडि नि यहाँ बुगी उगीको ट्यालेन्ट सोमा परियो कि मैले अर्काको देखेर त्यसकै जस्तो जस्तो गर्ने टाइपको होइन, नै गरौँ भनेर कुरेर बसेको हो नि त्यति बेलासम्म, नत्र सिरियलहरू धेरै बनाउन सकिन्थ्यो होला। धन्यवाद छ सम्पूर्ण इन्टरनेट युट्युब च्यानल हेरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। ओ my God Dinesh कति ह्यान्डसम, कति राम्रो गरेको, कति क्युट बाबा नसक्नु कति। नेतालाई होइन, खास हामी नै खराब छौँ, नेताहरू बरु ठिक छन्, हामीले नै बिगारे हो नि त नेतालाई पनि।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्स्ट इन्टरभ्यू गर्दै हुनुहुन्छ म प्रभात र अगाडि हुनुहुन्छ बुगी उगीका होस्ट।
बु
बाफ्रे, के हो यस्तो? यो के हो?
दिनेश काफ्ले बुगी उगी चाहिँ अब मेरो साथी हुन्छ अजय गुरुङ, सबै टिम बुगी उगीको सम्पूर्ण कन्टेस्टेन्टहरू, AP1 HD सम्पूर्ण टिम, बुगी उगीको सम्पूर्ण होल टिम, थुप्रो कुरा जोडिएको छ त्यहाँ।
उगी चाहिँ को हो?
म त एउटा सानो पार्ट हो।
त्यो सानो पापडमा, त्यो सानो पाटोमा चाहिँ पुग्नको लागि के के गर्नुभयो?
खास त्यहाँ पुग्न त केही पनि गरिएन होइन, बाइक चढ सर गएँ, ट्याक्क पुगेँ। त्यहाँ पुगिसकेपछि चाहिँ धेरै कुरा गरियो र त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ अब धेरै कुरा स्ट्रगल गर्यो, तपाईँहरूले हेर्नु देख्नुभयो। अब कलाकारितामै लागेको त धेरै भएको छैन, तर पनि मिडिया फिल्ड मतलब यो अहिले जे बुगी उगीको यो प्लेटफर्म यो स्टेजमा म पुगेको छु, यो अब नेपालकै एउटा अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो हो बुगी उगी। त्यहाँ पनि म एउटा कमेडी पार्टबाटै होस्टको रूपमा पुगेँ होइन। त्यो एउटा not a joke होइन हुन्छ नि, त्यो कुनै बच्चा खेलाइ सानो कुरा पनि होइन जस्तो लाग्छ मलाई, किनकि हामीले हेरेको इन विदेशमा हुने ठुल्ठुलो सोहरू चाहिँ ओहो यस्तो पनि नेपालमा भए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो होइन। आज स्वयं म त्यहाँ पुग्न पाएँ, त्यो सबैभन्दा धेरै अब
फिडब्याक चाहिँ के आइरहेछ? फिडब्याक चाहिँ के आइरहेछ?
तपाईँहरूको माया, सबैभन्दा धेरै दर्शकको माया नै हो। फिडब्याक त अब बल्ल त लन्च हुँदैछ, अब आउँछ होला नि गुटुङ टुङ के भनेर आउँछ, बिगारी यस्तो बोलेको भएन, यस्तो भएन, यसलाई किन ल्याएको, हट्टा मामु चाची चो चाइ चु सबै आउँछ। अब के गर्नु, यो यस्तो छ फेरि, यस्तो छ, म सबैजनाको सोहरू हेर्छु कि यहाँ नेपालकै सुपरस्टार ब्लास्ट महानायककोमा नि कमेन्ट काहीँ काहीँ नराम्रै आएको हुन्छ होइन, सलमान खानकोमा नि नराम्रै आउँछ, हलिउडको नायककोमा नि काहीँ काहीँ नराम्रो हुन्छ।
त्यसको लागि मेन्टली प्रिपेयर हुनुहुन्छ? ताली र गाली दुइटैको लागि।
मान्छेको नजर हो, त्यो मान्छे कस्तो खालको भन्ने कुरा हामीले खास त्यति इम्पोर्टेन्ट जस्तो लाग्दैन। राम्रो मान्छेले कहिले सबैलाई राम्रै देख्छ, अरूलाई कहिले पनि नराम्रो भन्दैन, उसले बुझ्छ त्यो कुराहरू। त्यही भएर मैले पनि लाइफमा कसैलाई त्यस्तो नेगेटिभ सेन्सले हेरेको छैन र अब जसले हेर्छ त्यो आफैमा असफल व्यक्ति हो र उसले कहिले पनि लाइफमा केही गर्न सक्दैन
यो कमेन्ट चाहिँ किन आइरहन्छ त्यसो भए?
होइन। किन मान्छेले ठिक छ मन परेन भने अब नबोल्दा भएको नि त, मुख छाड्नै पर्छ, हेर्नै पर्छ, गाली गर्नै पर्छ भन्ने छैन। त्यो काम नपाउने मान्छेहरू होइन, अब दिमागमा हरेक कुराहरू खेलिरहेको मान्छेहरू, पोजिटिभ मान्छेहरूले या भनौँ सकारात्मक सोच भएको मान्छेहरू आफैमा राम्रो गरिरहेको हुन्छ, उसले अर्काकोमा खासै त्यस्तो सुझाव सल्लाह दिनु चाहिँ राम्रो हो। फेरि
ओके, बुगी उगी आइरहेको छ, यसको हाइप यस्तो अगाडि बढ्दै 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 माथि माथि गइरहेको छ होइन?
अब बुगी उगी नेपालको लागि एकदमै नयाँ कुरा हो होइन। अझ विशेष गरी त डान्स जो आफूमा नाच्छु भन्ने मनमा चाहना भएको मान्छेहरूलाई होइन, दिलीप दाईको एउटा डायलग छ कि बुगी उगीको प्रोमोमा मैले पहिले देखेको थिएँ, दाईले भन्नुहुन्थ्यो
डान्स मेरो रगतमै थियो, तर त्यति बेला सफलता सजिलो थिएन। समय बलवान छ, अब त समय पनि आयो। काश यो प्लेटफर्म, यो बुगी उगीको स्टेज त्यति बेला हुन्थ्यो भने हामी कति नाच्थ्यौँ होला
भन्ने टाइपको एउटा दाईको स्वर अनि दाईको कमेन्टहरू पनि एकदमै राम्रो। वास्तवमै त्यो भनेको जस्तै, दाईले भनेको जस्तै अब चाहिँ नेपाल नाच्छ साँच्ची नै। अब नाच्ने मान्छेहरूको लागि पनि नेपालमा एउटा चाहिँ त्यो खालको स्टेज, त्यो खालको चाहिँ एउटा मान्छेहरूलाई जो नेपाल आइडलले एक खालको चाहिँ धेरै मान्छेहरूलाई अगाडि ल्यायो, त्यस्तै बुगी उगीले एउटा प्रतिभा,
राम्रो प्रतिभाहरू आउँदै गर्लान्, आउनुहुनेछ, देख्दै जानेछौँ हामीले अझै पनि होइन?
हजुर
दिनेश काफ्लेको के छ बुगी उगीमा? एउटा कमेडी मात्रै जस्तो कि के छ कमेडीमा?
होइन, म बुगी उगीको एउटा मेम्बर हो होइन।
अनि त्यो मेम्बरभित्र मेरो कार्यवाहक, मेरो काम भनेको चाहिँ होस्ट हो, कार्यक्रम प्रस्तोताको एउटा प्रोग्राम प्रेजेन्टर, एउटा सहयोगी।
तपाईँ हँसाउने मान्छे त हँसाउनुहुन्छ होला नि त्यहाँनिर त।
हँसाउँछु अब त्यो कथाले मागेअनुसार, खास मलाई त्यो हँसाउँछै भनेर पनि राखेको हो, नत्र मेरो काम पनि छैन होइन। म त्यस्तो स्टार टेलिभिजन सो गरेर आएको मान्छे पनि होइन, नयाँ मान्छे हो। क्यारिकेचर गरेर अब नेपालमा फर्स्ट टाइम 100 जनाको क्यारिकेचर गर्ने भनेर जसरी माया गरेर सेयर भयो, भाइरल भयो होइन, बिजी भएँ। त्यसपछि खास त्यही कुराले जोडिएको म एपी वानसँग पनि। आज त्यही कुराले मलाई त्यहाँसम्म, मेरो प्रतिभा त्यहाँसम्म जोडियो। अब त्यहाँ के के गर्छु अब त गर्नै बाँकी छ।
भनेपछि दर्शकले त हेर्न त खोजिरहनु भएको छ 100वटा मान्छेको क्यारिकेचर।
अब त्यो चाहिँ हेरिसक्नु भएको छ धेरैले होइन। अब मेरो एपी वानमा त्यो बुगीउगीमा त्यो क्यारिकेचरै हुन्छ भन्ने पनि छैन होइन, किनकि म टेलिभिजनको लागि बिल्कुलै नयाँ अनुहार हो, नयाँ मान्छे हो। मैले अहिलेसम्म टेलिभिजनमा त्यस्तो धेरै अनुभव बटुलेको पनि छैन। म यो यस्तो भयो कि मैले टेलिभिजनमा धित मरुन्जेल रहर पुर्याएर कामै गरेको थिएन, यस्तो सोमा पऱ्यो कि अन्तर्राष्ट्रिय स्तरको फ्रेन्चाइज डान्स रियालिटी सो आम्मा, त्यहाँ पनि होस्टको रूपमा म त त्यो पहिला बुगी बुगीको स्टेजमा छिर्दै म सातो गइसकेको थिएँ आम्मामा, यस्तो पनि हुँदो रहेछ होइन।
कतिको गाह्रो हुँदो रहेछ त्यसमा चाहिँ बोल्न, कति गाह्रो हुँदो रहेछ त्यहाँनिर एउटा जुन हुन्छ नि स्क्रिप्टमा बसेर होइन,
बोल्न त मलाई गाह्रो छैन, किनकि म बोलेरै अहिलेसम्म कलाकार भएको हो। म टिभीबाट आएर कलाकार अनुहार धेरै देखेर कलाकार भएको होइन। मेरो प्रतिभासँगै मैले मेरो कामै बोल्ने, त्यहाँ पनि म बोलिरहन्छु, त कट भन्दा नि कहिलेकाहीँ बोलिरहेकै हो म, किन आएको कुरा बोलिदिइहाल्छु होइन। स्क्रिप्ट पनि हुन्छ, स्क्रिप्टमा पनि गरिन्छ, तर मेरो चाहिँ स्क्रिप्टभन्दा पनि धेरै अनस्क्रिप्ट गइहाल्छ। म त्यो खुस्किहाल्छ, मेरो धेरै जान्छ, किनकि म अब महोत्सवहरू इभेन्टहरूबाट होस्ट गरेर आएको हो। खास चाहिँ म त्यति साह्रो प्रस्तोताकै रूपमा चिन्ने पनि होइन, एउटा स्ट्यान्डअप कमेडी मिमिक्री गर्ने मान्छे होइन। अब एक्कासी त्यो चाहिँ त्यति धेरै क्यामेरा, त्यति धेरै लाइट, त्यस्तो बिग स्टुडियोभित्र चाहिँ
त्यो सुरुमा ढ्याङ ट्याङ देखिँदा चाहिँ कस्तो कस्तो लाग्यो त्यो बेलामा, फिल चाहिँ कस्तो भयो?
अनौठो, एकदम बिल्कुल अनौठो। किनकि धेरै मान्छेहरूको बिचमा गएर बोलेर यता उफ्रेर उता गएर ओहो के छ दाइ, दाइको फलाना यस्तो, दिदीको यस्तो भन्ने भए नि त्यहाँ क्यामेरामा स्ट्रेट हेरेर आँखा यसरी प्लिक्क हेऱ्यो भने पनि ए भाइ आँखा कता हेरेको भन्ने टाइपको होइन। त्यो चाहिँ मेरो लागि एउटा सिकाइ पनि हो।
सिकाइ भयो,
सिकाइ पनि यस्तो भयो कि नेपालकै ठुलो एउटा सो बुगी उगी, जो मलाई त्यहाँसम्म लानुहुने सम्पूर्ण एपी वान टेलिभिजन परिवारप्रति चाहिँ म एकदमै आभारी छु होइन। डाइरेक्टर साहब एलेन सर, सुरेश सर, हाम्रो लक्ष्मी सर लगायत सम्पूर्ण टिमलाई मैले मिस गरिरहेको छु। अब सम्पूर्ण टिमहरू दाईहरू पनि एकदमै हेल्पफुल हुनुहुन्छ। ल भाइ तिमीले यस्तो गर अब भन्नुहुन्छ, किनकि मलाई टेक्निकल कुराहरू मलाई धेरै थाहा थिएन। अब हामी अब एउटा क्यामेरामा यसरी त्यो सिरियल खेले पनि त एउटा राखेर ल एक्सन भन ठ्याक्क दाइ ट्विक ट्विक सन्चै आराम भनेर फुत्तै हिँड्ने खेलेको होइन।
धेरै कुरा सिक्नुभयो तपाईँले।
अब एकैचोटि त्यो त्यति धेरै क्यामेरा सबैतिरबाट पैतालादेखि कान पछाडि घुचुक सब खिचेको होइन। अब त्यो हजारौँ लाइट छ त्यहाँ, त्यत्रो इफेक्टमा मिलाएर गर्नु भनेको त्यो खास मेरो लागि धेरै ठुलो चुनौती छ। र अझै अब सो भर्खर नै स्टार्ट सुरु न भयो होइन।
दिनेश काफ्ले एउटा गीत गाउने मान्छे पनि हो, हँसाउने मान्छे पनि हो है।
फेरि यो गीत गाउने भनेपछि कतिले भोजराजको छोरा अर्को दिनेश काफ्ले रातो सारी चुरापोते भनेर सोध्छन् होइन, तर त्यो चाहिँ होइन। म फेरि जे होस् मैले गीत पनि गाएको छु, त्यति हिट भएको छैन।
गाउनु भएको छ होइन? ओके, तपाईँ गीत पनि गाउनु होइन, चाहिने जति गाउनु भएको छ होइन, चाहिने जति गाउनु भएको छ, हँसाउनु पनि भएको छ।
मैले लेखेको गीत पनि मैले
अब बुगी उगीले के नाच्न पर्फेक्ट बनाएर निकाल्छ
म नाच्न चाहिँ खुब अहिले के भने म खास नाच्थेँ पहिला, मेरो पहिला प्यासन चाहिँ नाच नै थियो, डान्स थियो। म पहिला कलाकार हुनुभन्दा अगाडि नाच्थेँ स्कुलमा, तर म यस्तो नाच्न आउँदैन थियो। म मोमबत्ती बालेर बिरहीको भक्काले भनेर होइन पुरा डराएर अनि निष्ठुरीले छोडेर गइहाली भनेर पुरा बोतल सतल हानेर मर्करी हानेर ए त्यस्तो खालको नाच्थेँ।
मोमबत्ती डान्स हो, लडी लडी मर्की डान्स
पछि एउटा अहिले चाहिँ के लाग्छ भने जिन्दगीमा जे हुनु छ मान्छेलाई त्यो ट्याग चाहिँ लाएरै पठाएको हुँदो रहेछ जस्तो मलाई फिल भयो। किनकि मैले काठमाडौँमा आएर धेरै दुःखहरू गरेँ। मैले एउटा हुन्छ नि कसैलाई ठगेर चोरेर होइन त्यस्तो काम गरेर खानु परेन, तर दुःख गर्ने ठाउँ जति इभन बालुवा बोक्नु पनि किन नपरोस्, बालुवा पनि बोकेँ नि त। सबै दुःख गरेर पैसा कमाएर जिन्दगी चलाउनुपर्छ र म यस्तो गर्नुपर्छ भन्ने जति मैले सबै गरेको हो। र लास्टमा म एउटा हाँस्य कलाकार बन्न पुगेँ होइन। अब कहिलेकाहीँ आफैलाई अनौठो लाग्छ म हाँस्य कलाकार भन्दा घर परिवारमा मलाई पहिला पढाउने गुरुहरू शिक्षकहरू, किनकि म त्यस्तो थिएन, नाटक गर्थेँ, नाटक लेख्थेँ, सेन्टी खालको रोलहरू गर्थेँ।
भनिन्छ नि, थोरै राप्ता भयो भनेदेखि कोइला हुन्छ, अलिक धेरै राप्ता पऱ्यो भने त्यो हिरा भन्छ, कोइला नै हिरा भन्छ। सायद दिनेशलाई पनि त्यो अलि धेरै नै रापताप थियो र त्यसपछि हिरा बन्न प्रोसेसमा पुगिसक्नु।
सायद म अब धेरै काम गर्दा त्यति त्यति अल्मलिरहन्थ्यो होला, तर काहीँ मलाई सक्सेस भएन, अल्झिनँ। म यहाँसम्म आइपुग्नु यो मेरो यो गर्न लेखेकै थियो होला सायद होइन। त्यही भएर नि म जब रेडियो अडियोमा ठोकिएँ, शैली थिएटरबाट एक्कासी रेडियो अडियोबाट ठोकिएपछि मेरो जिन्दगीको हल्का एउटा टर्निङ पोइन्ट चाहिँ एउटा पाइलाहरू मोडियो।
दिनेश काफ्लेले कि एकदम असाध्यै राम्रो क्यारिकेचर गर्नुहुन्छ, धेरैको क्यारिकेचर गर्नुहुन्छ, त्यो प्रमाणित गरिसक्नुभयो। बुगी उगीमा मैले सुनेअनुसार चाहिँ डाक्टर गुलाटीको पनि क्यारिकेचर गर्नुभएको छ अरे।
अब मैले खास त्यहाँ क्यारिकेचर गर्नु पऱ्यो भने नयाँ नयाँ गर्नुपर्छ भन्ने मेरो सोच हो। किनकि पहिला
नयाँ को को कसो गर्नुभएको छ अलिकति खुलाउनु मिल्छ?
होइन, यो त अब सो आएपछि तपाईँहरू देखिहाल्नुहुन्छ होइन, सबैले बुगी उगी पर्खिराख्नु पनि भएको हुन्छ।
ओके, बुगी उगी हेर्नु होला दिनेशको चाहिँ को
बुगी उगी चाहिँ AP1 टेलिभिजनबाट प्रत्येक बिहिबार राति 8 बजे आउँदैछ कि नेपालको मेची महाकालीबाट छानिएर आएका यस्तो एकदमै प्रतिभावान व्यक्तिहरू, एकदमै ट्यालेन्टेड, ओ my God, नेपालमा त त्यो ठाउँ नभएर रहेछ होइन। एकदमै म कहिलेकाहीँ आफै छक्क पर्छु, म के कलाकार यार, म आफैमा बुगी उगीको होस्ट हो भने त म पनि प्रतिभा भएरै त्यहाँ पुगेँ होला होइन, या कसरी पुगेँ त्यो एउटा अब सायद थिएन भने म पुग्दैन थिएँ नि त। आज कतै अब साइकलमा सामान बोकिरहेको हुन्थ्यो होला, कतै म के काम गरिरहेको हुन्थ्यो होला, तर यस्तो प्रतिभा भएको व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू, ओ my God. म विशेष त AP1 टेलिभिजनप्रति फेरि पनि यस्तो गरेर हुन्छ नि, यस्तो गरेर ढ्याममा झडप्पै हान्ने, 6 नम्बर यसो डडप डडप पर ट्याक्क AP1 टेलिभिजनलाई, किनकि मान्छेहरूले कुरा काट्न सजिलो हुन्छ होइन।
झोडापा हानेर 3 नम्बर कि 6 नम्बरको
यो भएन, इभन तपाईँ पनि ए प्रताप प्रभातले बोलेको यहाँनिर भएन यार, यस्तो खालि एउटै कमेन्ट हुन्छ नि त।
कमेन्ट तल भिडियोमा।
ए बाबा कति गाह्रो छ तपाईँलाई थाहा होला नि त, मलाई देख्ने बित्तिकै होइन, के सोध्ने कसो सोध्ने, अब त्यो खालको। तर नेपालमा त्यो सुरुवात सबैभन्दा ठुलो कुरो सुरुवात हो। काम गरेपछि गल्तीहरू हुन्छ। जस्तै मैले पनि 100 जनाको क्यारिकेचर गरेर म भाइरल भएपछि यहाँ धेरैजना भाइहरू आउनुभयो, ए यतिवटा गर्छु यतिवटा गरेँ भनेर, खै त अब के भयो त भनेर मात्र त हुन्न नि, प्रुफ गरेर प्रमाणित गर्दै जाने कुरा न हो होइन। भन्दैमा त अब खास त बिगार त युट्युबले नै हो। अब मैले एउटा भाइरल भयो भने अर्कोले 500वटा गर्ने आयो भनेर हालिदिने, खोइ त वास्तवमा त्यो ओरिजिनल कति राम्रो हुन्छ र त्यो देखावटी कति हुन्छ भन्ने कुरा हो। म त विगत लामो समयदेखि क्यारिकेचरमा रिसर्च गरिरहेको थिएँ, अरूभन्दा फरक के गर्ने, के के गर्ने, कसरी आउने भनेर। अब मेरै कन्सेप्ट हो नि आउने त, उहाँहरूले त नयाँ तरिकाले आउनु पऱ्यो नि त होइन। अब इभन मान्छे यहाँ नभएर विदेशमा इन्डियाबाट पनि नेपालमा आएर यस्तो यतिवटा गऱ्यो भने केही हुँदैन। कला भावनालाई बुझेर तर फेरि आउनुपर्छ।
तपाईँ अमेरिकन गट ट्यालेन्टमा पनि जाने भन्ने कुरा छ।
मेरो यो अब मेरो खास दोस्रो सपना हो, पहिलो गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेख्ने र दोस्रो चाहिँ अमेरिकन गट ट्यालेन्ट हो। तर त्योभन्दा अगाडि नै यहाँ बुगी उगीको ट्यालेन्ट सोमा परियो कि, त्यसले गर्दाखेरि यो मेरो जुन प्रोजेक्ट थियो दुईवटा, यो सेकेन्ड भयो होइन। तर मेरो यो दुईवटा सपनाहरू मेरो जिन्दगीमा पुरा गर्छु, किनकि मलाई कलाकार मान्छेले जसरी चिन्नु भएको छ चिनिरहनु भएको छ, ठिकै छ। अब जिन्दगीमा धेरै ठुलो सपना, धेरै काम गर्ने मेरो त्यस्तो ऊ पनि केही छैन, किनकि धन्यवाद।
तपाईँलाई शुभकामना, तर तपाईँले मलाई डाक्टर गुलाटीको अलिकति सुनाउनु, मलाई सुनाउनु पर्छ।
होइन त्यो बुगी उगीमै तपाईँहरूले देख्नुहुन्छ होइन, अब गर्छु कि गर्दिनँ।
अर्को कुरा दिनेशजीले चाहिँ अर्को कुरा चाहिँ रवि लामिछाने पनि राम्रो क्यारिकेचर गर्दै हुनुहुन्छ,
यस्तो थियो रवि दाईको मैले गर्छु भनेर कुरा उठाएँ, अनि पछि अरू साथीहरूले गरेँ भनेर गर्नुभयो। खास त्यो मलाई रवि दाईकै गरेको जस्तो फिल भएन। अनि के भइदियो भने रवि दाई त नेपालको एकदमै चाममा हुनुहुन्थ्यो, सबैले मन पराएको व्यक्ति, इभन मेरो पनि एकदमै फेभरेट मान्छे।
अहिले पनि हुनुहुन्छ।
अनि दर्शकले कुरो बुझ्दैन, रविलाई खिल्ली उडाउने भनेर ठ्याक्क मैले बोलेको ठाउँमा कमेन्ट आएपछि मैले बास यो कुरालाई अहिले छोडिदिउँ, किनकि रवि दाईको मैले निकाल्दै थिएँ स्वर, त्यो कमेन्ट आएपछि मैले ठ्याक्कै ब्याक सर र उहाँको क्यारिकेचर गर्दा गर्दै मैले विद्यादेवी भण्डारीको गरेँ, राष्ट्रपति महिला, नेपालको पहिलो महिला राष्ट्रपति, अहिले त तेस्रो दोस्रो कार्यकाल पनि उहाँले खुवाएपछि त तेस्रो भनौँ न होइन।
प्र्याक्टिस गरेको एक दुईचोटि मैले भेटेको थिएँ।
मलाई एकदम सपोर्ट भयो फेरि उहाँको गरेपछि, राम्रो पनि भयो, महिलाको क्यारिकेचर गर्ने नेपालमा पहिलो पनि भयो, हरेक कुरा मैले गरिरहेको छु नि पहिलो भइरहेको छ अहिलेसम्म होइन। मतलब किनकि मैले नयाँ नयाँ कुराहरू खोजिरहेको हुन्छु, नयाँ नयाँ कुराहरू मैले अर्काको देखेर त्यसकै जस्तो जस्तो गर्ने टाइपको होइन, नयाँ गरौँ भनेर कुरेर बसेको हो नि त यति बेलासम्म, नत्र सिरियलहरू धेरै बनाउन सकिन्थ्यो होला होइन।
बाटो खोल्दै हुनुहुन्छ तपाईँले क्यारिकेचर।
अरू टेलिभिजन सोमा दाइ खेलाइदिनु भन्दा सिने दाइहरूले खेलाउनु पनि हुन्थ्यो होला, गइनँ कहिले पनि, किनकि म धैर्यता गरेर बसिराखेँ, खोजिराखेँ, कुरिराखेँ, कुर्दा कुर्दै ढ्याङ्गै पुगीमा आउनु पाएको छु। अब सबैले हेरिदिनु, सुझाव सल्लाह दिनु होला, मेरो यो फर्स्ट मेरो जीवनकै पहिलो एउटा टेलिभिजन कार्यक्रम हो।
केही क्यारिकेचर त दिनु पऱ्यो नि दिनेशको, नभए त यहाँनिर कमेन्टमा त पुरै गाली गर्नु।
विद्यादेवी भण्डारीकै दिउँ न त अब होइन, त्यो अब बुगी उगीलाई पनि शुभकामना, फर्सी नेटवर्कलाई पनि शुभकामना सरी होइन। धन्यवाद छ सम्पूर्ण इन्टरनेट युट्युब च्यानल हेरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा बसेर नेपालको कला साहित्य र सबै कुरालाई माया गरिदिनु भएको छ। हामीले पनि देशलाई समृद्ध बनाउँदै नेपालमा भएका प्रतिभालाई देश विदेशसम्म पुर्याउनका निम्ति नेपालको टेलिभिजन सोबाट अलि फरक तरिकाले ल्याउनका निम्ति पनि हामी पहल गर्नेछौँ र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, यस्ता प्रतिभालाई सपोर्ट गरिदिनुहोस्। र फर्सी नेटवर्क र अहिले AP1 टेलिभिजनबाट आउँदै गरेको नेपालकै ठुलो फ्रेन्चाइज रियालिटी डान्स सो बुगी उगीलाई पनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। यो अलिक छिटो भयो है, उहाँको अलिक ढिलो हुन्छ।
तपाईँले कमल ओलीको पनि गर्नुहुन्छ के अरे?
कमल ओलीको त खास पहिले गर्थेँ उहाँको चाहिँ। मैले एक दुई ठाउँमा आयोजकलाई पनि झुकाइदिएको थिएँ क्या, ट्याक्क फोन गऱ्यो, यो रेडियो नेपाल हो, अब सुन्नु कमल ओलीबाट बेलुकी 7 बजेको समाचार। आज बसेको मन्त्री परिषदको बैठकबाट बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री फलानुले बताउनु भएको थियो। अहिले त सञ्चार मन्त्री को थाहा छैन क्या, त्यही भएर फलानु भन्दै होइन। अब यो भइसकेको छैन क्या सायद, त्यही भएर यसरी बोलिदिन्थ्यो। अनि उहाँको दिदीको चाहिँ लबाजहरू एकदम स्टेजमा नि हामी सँगै गरेर राम्रो, ओ my God दिनेश कति ह्यान्डसम, कति राम्रो गरेको, कति क्युट बाबा नसक्नु, कति ट्यालेन्ट, मैले माने तिमीलाई, हाम्रो महिलाहरूले लिपस्टिक लगाइदिएन भने तिमीहरूले के हेर्छौ भन्नुहुन्थ्यो क्या। मैले चाहिँ यो खास मेरो स्ट्यान्डअप कमेडीमा महिलाहरूको व्यङ्ग्य त्यो गाजल लिपस्टिक हुन्छ नि, अनि बोलीचाली यो अलिअलि त्यो बनाएको थिएँ। अनि दिदीले ठ्याक्कै सँगै पऱ्यो, अनि दिदीले पछि मलाई स्याटर हानिरहनु भएको थियो होइन। यो टाइपको हो खासमा चाहिँ अब। तर म अग्रज हाँस्य व्यङ्ग्य कलाकार हरिवंश दाई, मदन कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ नि कमेडी किङहरू, उहाँहरू सबैलाई रेस्पेक्ट गर्दै अब यो नेपालमा सुरुवात हो, जो म यो ठाउँमा अहिले आएको छु, तपाईँहरूको पनि सुझाव सल्लाह पाएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। यहाँ दिँदैनन्, भरिसके यसलाई कहाँबाट चिप्ल्याउने, कहाँबाट नराम्रो बनाउने होइन, यो ठुलो भयो जान्ने पल्ट्यो, यसलाई चाहिँ सिधै यो खालको भावना कता कता कोही कोहीमा छ कि भन्ने पनि मलाई लाग्छ। त्यही भएर कलाकारमा प्लिज यस्तै तालले हो भने हामी अझै फेरि नेतालाई गाली गर्छौँ नि व्यङ्ग्य गर्दा, नेतालाई होइन, खास हामी नै खराब छौँ, नेताहरू बरु ठिक छन्, हामीले नै बिगारे हो नि त नेतालाई पनि।
नेपाली कलाकारहरू
तर हामी आफैबाट सुध्रिनुपर्छ। यो कुरा चाहिँ सपोर्ट बाई गर्दा, जस्तै सुमन भाइ रेडियो अडियोमा राम्रो, मैले धेरै प्रोग्रामहरूमा भाइ भनेर पठाएर आउँछु है, यस्तो भएन यसो गरेर सिकाएर आउँछ। अब हुन त फेरि नेपालमा कतिपय भाइहरू सिकायो भने जान्नेबाट त्यसको भन्दा राम्रो त मैले गरेको थिएँ क्यारे के सर भन्ने पनि छ होइन। मलाई पनि आउने चाहिँ केही होइन, जान्ने केही नै होइन, तर सिकाइ हो नि त ठुलो जीवनमा। मबाट पनि त अग्रजहरूले केही सिक्न सक्नुहुन्छ होला, अग्रजबाट पनि मैले सिक्छु, कहिलेकाहीँ बाटो हिँड्ने मान्छेबाट पनि सिक्छु। इभन यस्तो हो कि कहिलेकाहीँ एउटा सानो त्यो जुत्ता पोलिस गरेर बस्ने मान्छेसँग नि जिन्दगीमा धेरै कुरा सिकिन्छ क्या। त्यही हो, सिक्दै सिकेको कुरा व्यवहारमा लागू गर्दै, त्यही कुरा देखाउँदै, नयाँ कुराहरूलाई समाउँदै अगाडि बढ्ने हो, हातोमालो गर्दै। अब यहाँसम्म आइयो भर्खर यो
बुगी उगीमा होस्ट गर्दै हुनुहुन्छ, धेरै पाइला अगाडि जानु होला। तपाईँलाई उत्तर उत्तर प्रगति मात्रै होइन, दक्षिण दक्षिण प्रगति, पूर्व पूर्व पनि प्रगति, अनि पश्चिम पश्चिम पनि प्रगति, चौतर्फी प्रगति शुभकामना तपाईँलाई।
अब यो बुकी सक्छु होइन, बुकी उगीको प्रोजेक्ट सकेपछि कतिको दर्शकले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। त्यसपछि मेरो सेकेन्ड प्रोजेक्ट भनेको चाहिँ गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेख्ने हो र त्यसको लागि रिसर्च गरिरहेको छु। अहिले बुकी उगीको एकदमै कामले गर्दाखेरि बिचमा धेरै कामहरू रोकिरहेछन्, तर मेरो आफ्नो जे मेरो उद्देश्य थियो त्यो छोड्दिनँ। अब सेकेन्ड भनेको अमेरिकन गट ट्यालेन्ट सो अमेरिकामा जाने, त्यहाँ एक दिन सायद त्यहाँ नपुगी मेरो सास जान्न होइन, यो ठोकुवा हो, ढिलो चाँडो हुन्छ।
त्यसलाई रोक्नु पऱ्यो, सासलाई रोक्नु पऱ्यो, त्यहाँ नपुगेसम्म रोक्नु पऱ्यो।
त्यहाँ कतिले कमेन्टमा पनि भन्नु त ए तँलाई इङ्ग्लिस बोल्न आउँछ, त्यहाँ गएर नेपाली बोलेर हाँस्छन्। प्लिज एउटा कुरा बुझिराख्नुहोस्, अमेरिकन गट ट्यालेन्ट सो भनेको इङ्ग्लिस बोलेर जज हँसाउने कार्यक्रम होइन, त्यहाँ भनेको कला प्रस्तुत गर्ने हो। सायद मैले कोरियन बोलौँ, चाइनिज बोलौँ, नेपाली बोलौँ, बोल्नेको सरोकार हुँदैन, मेरो प्रतिभा के छ त्यसलाई देखाउने हो। हो त्यो हो, यो बुझिदिनु होला तपाईँहरूले पनि होइन। र इङ्ग्लिस बोल्नुमा गर्व पनि होइन, र इङ्ग्लिस नजान्नुमा पूर्वजन्मको के भन्छ सराप पनि होइन। मैले नै ब्याचलर गरिसकेँ नि त। मेरो चाहिँ के थियो भने इङ्ग्लिस देखाउने कुरा होइन, नेपाली भाषालाई माया गर्नुपर्छ। किनकि मेरो जस्तै कोरियनहरूले जापानिजहरूले इङ्ग्लिस बोल्दैन उनीहरूले, र उनीहरू आफ्नो ल्याङ्ग्वेजलाई माया गर्छ।
एकदम चाइनिज।
हाम्रो नेपालमा चाहिँ अब नौटङ्की दे बेसी हुन थालिसक्यो। यहाँ इङ्ग्लिस मान्छे के भन्छ नेपाली बोल्न छोडे, सानो कुरा, हेलो दाइ सन्चै, ओ my God actually छ नि भाइ, ओ I know that's, यस्तो बिचबिचमा दिइहाल्ने टाइपको। ए बाबा त्यो जहाँ इम्पोर्टेन्ट हो त्यहाँ बोलौँ न यार, नेपाली नेपाली भेट हुँदा त किन इङ्ग्लिस बोल्ने? कि एक दिन मेरो भाषा नेपाली कहाँ हो भनेर यो खोज्नै पर्छ कि भन्ने मलाई लागिसकेको छ। त्यही भएर मैले प्रत्येक ठाउँमा बोल्दाखेरि मेरो शुद्ध नेपाली आओस् भनेर म सोचिरहेको हुन्छु, खुस्किहाल्छ हेर क्या, बानी भएर बिचबिचमा गइहाल्छ।
बिच बिचमा आइहाल्छ हो।
त्यही भएर भरिसके म नेपाली ल्याङ्ग्वेज नै, या ल्याङ्ग्वेज पनि त इङ्ग्लिस आयो नि त होइन, नेपाली भाषा नै प्रयोग गरौँ भन्ने मेरो उद्देश्य हो।
आयो आयो आयो।
र यो चाहिँ तपाईँहरूले पनि यसलाई बुझिदिनुहोस्, जहाँ आवश्यक हो होइन जान्नुपर्छ, ट्यालेन्ट हुनुपर्छ, त्यो अहिलेको आवश्यकता चाहिँ हो। तर हाम्रो मातृभाषा, हाम्रो नेपालको राष्ट्रभाषालाई माया गर्नुपर्छ होइन।
वाह, यति राम्रो विचार दिनेशलाई फेरि पनि तपाईँलाई पनि फेरि पनि उज्जवल भविष्यको यो चौतर्फी शुभकामना मेरो तर्फबाट।
चाहिँ यो धेरै धेरै धन्यवाद छ farsinetwork.comलाई हेरिदिनु भयो, पहिला पहिला पनि इन्टरभ्यू दिएको थिएँ, त्यो पनि माया गरिदिनु भएको छ। हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अति नै रिस उठेको छ भने दिनेश काफ्लेको फेसबुक पेजमा दिनेश काफ्ले नै छ र मेरो आफ्नै वेबसाइट पनि छ www.dineshkafle.com।
प्रचार प्रसार पैसा चाहिँ लाग्छ, यसको चाहिँ पैसा लाग्छ तपाईँलाई।
त्यहाँ गएर पनि होइन गाली गर्ने हो भने त्यहाँ गएर व्यक्तिगत पर्सनल, र म जे पनि सहन्छु। र दुनियाँलाई तपाईँको नाम पनि किन बदनाम पार्ने यार, फलानुले दिनेश काफ्लेलाई मुख चाडो भनेर मेरो अर्कोले त्यसलाई गाली गरेर हुन्छ क्या। ए बाबा आखिर छ नि त होइन, तपाईँको नि त ऊ होला मन पराउने।
तपाईँलाई मन पराउने शुभेच्छुक
त्यस कारणले गर्दाखेरि त्यो नराम्रो कुरालाई चाहिँ फिल्टर गरेर दिनेश काफ्लेको फेसबुकमा ल्याएर कमेन्ट मतलब म्यासेज गर्नुहोस्। मलाई सुझाव सल्लाह छ भने कमेन्टमा गरे पनि हो, मेरो फेसबुक पेजमा, मेरो युट्युब च्यानल दिनेश काफ्लेमै पनि गरे हुन्छ, इन्स्टा पनि छ।
भनिन्छ नि, राम्रो कुरा सबैलाई भन्नु होइन, नराम्रो कुरा चाहिँ ठ्याक्कै जो सम्बन्धित निकायलाई भन्नु भन्छ।
त्यो हो। अनि त्योभन्दा धेरै बुगी उगी हेरिदिनु होला, माया गरिदिनु र यो नराम्रो कुरा सबै मनबाट निकालेर फालिदिनु, फलानले यसो गर तिलानले यसो गर छोडिदिनु।
ओपी वान टेलिभिजनमा।
आखिर हामी एक दिन मरेर जाने हो, यहाँ कुरा काटेर दुनियाँ गरेर केही हुनेवाला केही छैन। तपाईँ जति जेल रहनुहुन्छ संसारमा सकारात्मक मन सन्तुष्टि, सबैलाई सम्मान गर्दै हाँसी खुसी हामीले एकमुठी सास फेर्न पायौँ भने जिन्दगी त्योभन्दा ठुलो सफलता र त्योभन्दा ठुलो उचाइमा मान्छे कहिले पनि पुग्न सक्दैन, मैले देखेको चाहिँ।
Okay, thank you so much.
Thank you so much, सबैलाई नमस्ते, thank you.
Farsi network हेर्नकै लागि।